हाई। अनि अहिले त बेलुका कति बज्यो? 8 बज्यो होइन। मैले भ्लग आज मैले हालेन होइन, किनभने मैले भ्लगहरू बनाउन अलिक कमै गरेको छु, अहिले भ्लग बनाएको छैन। अनि म अघि नुहाउन गएको थिएँ, नुहाउन जाँदा नि मैले भ्लग बनाएन, बाटोमा छुस्स खिचेको थिएँ। आज चाहिँ कति बज्यो? 4 3:30 भयो होला। म राति फेरि नुहाउन आएको, अहिले त एक्लै छु है। रातिको बाटो यस्तो छ। अनि यहाँ डल्ला र मुसी भाइ पनि अघि नै आएको भन्दैछ है। डल्ला र मुसी भाइ छ अरे तल। मैले फोन पनि गरेको भर्खरै घरबाट निस्किने बेलामा मुसी भाइलाई, तलपट्टि हो दाइ लास्टको म आउनु न भन्दै थियो। बल्ल राम्रो अघि त यस्तो देखेको कि त्यहाँ, ए मेरो यहाँ उस भयो रहेछ अरे कि किन उस हुन्छ भनेको त। मेरो क्यामेराले अलिकति के धोका दिए जस्तो लाग्यो मलाई, बनाउँछु क्यामेरा। अनि मैले खासै भ्लग बनाउनु आजकल त्यति मलाई भ्लग बनाउनु अलि जोस आएन कि किन आएन भन्दा त्यो पछि पछि भन्दै गर्छु, बिस्तारै बिस्तारै बनाउँछु फेरि। अब मेरो 10-12 दिनपछि मैले मेरो युट्युब च्यानललाई चाहिँ मोनिटाइज पनि गर्न लाग्छु होइन। त्यसपछि चाहिँ बल्ल भ्लगलाई चाहिँ अलिकति अगाडि बढाउँला। अहिले चाहिँ छुचो छुच्चो एक दुई दिन, एक दुई दिन ग्यापमा हुनसक्छ। अनि आज चाहिँ औँसी रहेछ होइन बाबा, औँसी होइन,
औँसी
आज चाहिँ असार हो। असारको कति कति हो? 12 गते, 11 गते औँसी पऱ्यो रहेछ।
11 गते।
म त नुहाउन गएको थिएँ, अनि धेरै एकछिन बस्दै थियो, बस्दा बस्दा बाबाले फोन गरेर आएछ, यहाँ औँसी छ बत्ती बाल बत्ती बाल भन्यो। अनि बाबाले फोन गरेर चाहिँ सुरु चाहिँ बाबाले फोन गरिदियो, मैले उठाएन होइन, म नुहाउँदै थिएँ कि बाबा त्यतिखेर। अनि त्यही भएर मैले फोन तपाईँलाई कल ब्याक गरेँ नि त। अनि बाबा चाहिँ यहाँ तपाईँले बत्ती बाल्नुभयो?
मैले बालेँ।
बाल्यो हो र? अघि अहिले उसो मलाई बोलाउनु पर्छ नि त, म झन् भिडियो खिच्छु भनेको त झन्।
बोलाएको के अरे त्यहाँ कोसित बोल्दै थियो।
म त्यहाँ पिट्टुसँग फोन गर्दै थिएँ, बिचरा त्यसले मेरो भिडियो हेरेर रहेछ। अनि पिट्टुकै पिट्टु, अनि याद आउँछ या तिम्रो भिडियो हेरेको यस्तो याद आएको, अनि फोन गरेँ रहेछ कि
कसले? ए पिपीले काम गरेछ त्यसले हो।
काम गरेँ अरे, अब अर्को नयाँ काम गर्ने हो भन्दैछ। ल
ल तल
त फेरि कता जाने हो?
जान्न।
भित्र हालिदिउँ भाइ।
ए बत्ती त यहाँ हो, सबैले बालिसकेको हो?
भल्तीले बालेको छैन, जेठी भल्तीले।
ए हो,
जेठी बालेर
यो होइन सबसे सुरुमा बालेको।
कति 108वटै छ यहीँ। कतिवटा बाल्दै मामा?
ए सबै बालेको, सबै
सबै
भाउजूले बाल्न बाँकी छ नि,
भैँसीले बालेको।
त्यसले सक्दैन होला, जति सक्दैन म गर्छु।
हो।
अब तिमीले बाल अनि छोडेको फेरि माइलाले बाल्छ, सुनाले बाल्छ।
यो अस्तिको नयाँ किनेर लिएर आएको होइन आमा हामीले त्यो, अनि आज यो फर्स्ट टाइम बालेको उद्घाटन।
फर्स्ट टाइम उद्घाटन गरिदिएको आज औँसीको दिनमा के,
ए त्यो नयाँ उद्घाटन गरेको हामीले। ल
औँसीको दिनमा नयाँ बत्तीलाई उद्घाटन गरिदिउँ भनेर बालेको पितृहरूको सबैको नाममा, भगवान्हरूको नाममा, दसौँ दिशाको बुद्ध बुद्धिसत्वहरू सबैलाई सम्झेर आज
ल पितृहरू सबलाई सम्झेँ है मैले पनि, नाम त
पितृ आफ्नो मात्रै होइन, सबै जगत पितृलाई के।
सबै जग्गा त मेरो साथीहरूलाई पनि सम्झेँ मैले, नाति र पान्नेलाई पनि सम्झेँ ल है। होइन क्या अझ एक कुन्टामा सबले सबै घरको परिवारले सबले एक कुन्टा बाल्न परेको अझ यहाँ कि।
नानीलाई अब ध्यान नानी है।
अनि म यस्तो भिडियो खिच्छु कि यहाँ, अघि खिचेन नि त।
ओ नानी,
ल आइज ल, बाले पनि त्यो त सबै सक्न
भयो
त्यतैबाट बाल्दै आउनु, किनभने त्यताबाट बाल्दै आयो भने यता हाम्रो हातमा रातले पोल्दैन क्या।
नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय।
नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय भन राम याम खम भन।
ल यति बाल्यो, ल तिमीहरूले बाल्नु, मैले एउटा
ल एक कुन्टा बाल्नु न सबैले। ल आमाले बाल्नु अब,
आमाले बाल्नु अब ल।
राम
दिएको नि त भन्छ सबै बाल्यो।
ओम आहुम आहुम।
ल बाबु
बालेर
एक कुन्टा बाल्नु भनेर।
खिच्छ कि त्यसले कुन्टा बाल्न
पापाले
ए कल्पना, ल आइज एउटा बाटो त्यहाँ भाइले उ गरिरहेको
यो एक कुण्डो बालेर के कसले बाल्ने र अब?
चाक पनि ठिकैको भइदिने टाटे पाटे।
ल ल
त्यसले एडिट गरिहाल्छ।
मैले दुइटा बालेँ, तिमीले एउटा बालेर ल। कस्तो गरिब भएको
उताबाट बाल्नु छेउबाट,
अहिले बत्ती बाल्यो, पङ्खा तल पाएन।
उता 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 छेउछेउबाट।
ए ल बाल बाल
पहिलाको त्यो लाइन भ्याएपछि बल्ल अर्को लाइन लाउने हो कि।
आइज डक्स।
आइज बाबु,
कुन मेरो भएको त्यही त, कसरी
उताको छेउबाट बाल्छ।
होइन हो त्यो एउटा रह नि, हो त्यो बाल्दैन।
यिनीहरू पनि बुढो बुढै भइगयो अब यो।
बुढो भयो अब त।
चोक्न चोक्न।
राम याम खम राम याम खम ओम आ हुँ ओम आ भन्छ नि।
ल लाइटर थिएन मसँग, टिस्टो पाइहाल्यो।
मजाको भयो भने
ओम मने पेमे हो, ओम मने पेमे हो, ओम मने पेमे हो।
के हुन्छ
ल आमा त्यो पढ्नु त एउटा लामो भाषा,
त म लामो भाषा बस्ने यहाँ छ, लामो भाषा पढ्ने हो।
लामो भाषा पढ्नु त ल।
त्यसो माथि यता बस उता सबै त्यता बस, अब म यहाँ बसेर पढ्ने। मण्डल चढाउने सबैले अलिअलि चामल सामल दुईवटा हात यसरी लिएरै बस्छ क्या।
टाढो जानु भएन, टाढो जानुभयो त, जानु भएन, टाढो जानुभयो
ओम वज्रभूमि आउसे यसो जप सेगी सासी ओम वज्ररेखे आउसे चारी कोडा योगे कोर्बे उसोहु श्री ग्यालपरी राशे दोना डोला वनास्यो।
लामो नगर्नु त तपाईँ,
राम यम खम राम यम खम राम यम खम ओम आ हुँ लगाइ त।
त्यो लामो गर्ने नि क्या हो छोटो मिठो गर्नु भनेको त्यो भएर छोटो मिठो गर्नुपर्छ कि आमा।
ओम देशना देवी खिला फरदम्पदी हेरिवा वैसलामा बुगे दादा जी
बाबा घन्टी ओटेर लिएर आयो।
त्यो पनि लिएर आएको नि त।
पाटला बि होइल चम्जना वैवानी दुम्ने से जाचना खुर्छो ग्यो जो ग्यामे चो त्याङजे ग्यासा कना बि डन मेरा चो ओम वज्र आलोक्य दशिचा भुज मेघ समुद्र सकरन समाय ओम आ जय परा दिन गेलो छैला छो बन पो छै पा मे
बस्नु नि तपाईँ।
उता जान्छु।
गत वज्रमा हुन्छ वज्रमा समाय स मणि पद्मे ओम मणि पद्मे हुँ भयो भयो।
होइन।
भयो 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 भयो।
काला छोटा
आमाको टेन्सन के अब, ए पूजा त के लामै हो नि हाम्रो आमा त। अनि हेर्न म उयो तातेर यो त म ताते जस्तो लाग्छ ज तात्यो यार।
अलि उता राख्नु पर्थ्यो कि।
ल अब हामी भात पनि खान्छौँ, भात पनि खाएको खिच्छौँ आज त। घरमा भले भात खिचेको भात खाएको खिचेको छैन, अब भात खाएको पनि आउँछ आज घरमा।
आज सका धकाको औँसी, लास्ट दिनको औँसी, आसार 11 गते होइन आज? आसार 11 गते सका धकाको दिनमा हामी औँसीमा बत्ती बालेर 108 बत्ती बालेर पितृहरूको नाममा मार्मे मलम गरेर सम्पन्न गर्यो।
अस्ति 9 बजी हो नि त उहाँ बत्ती बालेको।
सबै पितृहरू खुसी भएर आशीर्वाद दियो। विश्वमा शान्ति छाऊ, कामना पुरा होस्, रोग हरण होस् सबैको।
10।
मेरो परिवार मात्रै होइन कि सबै जगत प्राणीको कल्याण होस्, सुख शान्ति होस्, विश्व शान्ति होस्, सबै पितृहरू राम्रो ठाउँमा बास पाओस्। यति हो।
धन्यवाद धन्यवाद होइन।
धन्यवाद।
ल हाम्रो आमा त फेरि बोल्न पायो भने त धन भनेको भनेको टेन्सन बोल्छ नि त। अनि कसले सिकायो तपाईँलाई यस्तो बोल्न?
तैँले होला नि।
मैले हो। ल हामी भात खाने हो अब। त भात भयो भने म त्यहाँ बसेर खान्छु भनेको सिना। यहाँ त यस्तो राप हानेर है कहाँ मिल्छ त्यहाँ बसेर खान?
कहाँ हामीले पनि हामीलाई
म कहाँ बसेर खानु त अब? यता को कोले नखाएको रे सिना भात?
भद्या बल्यो नआएको भनेपछि त
त्यो भरेको राखेको छ मैले। फेरि ठोकेर चाहिँ उहाँ जेलो ए नानीले ल्याइदियो भनेर सबै तेल त जम्मै यहाँ गएछ कि बाहिर। कताबाट?
ल रेडी भयो। त्यसो भने अब म खान्छु यसो भिडियो हेर्दै है। खाना ल सम्राटको हेर्दै न है, हाम्रो सम्राट अर्ग्यानिक हुन्छ नि सम्राटको नि। ल ल कहीँ चमाउ।
न्यौपानेको घर त्यहाँ गएको थियो क्या आज त्यो हालतिरमा। जाने बित्तिकै को खान्छ कि स्प्राइट खान्छ भन्छ, खाना को पनि खान्छ, स्प्राइट खान्न, भर्खरै भात खाएर आएको, केही खानु पर्दैन, सादा पानी खा भनेर सादा पानी दियो। अनि सादा पानी खायो।
कहाँ रे?
त्यो न्यौपानेको बेचेको घर क्या, आनेको घर क्या, आनेको गयो।
ए यहाँ। अँ अँ
अनि खायो, अनि बस्यो गफ गऱ्यो। अनि आइसक्रिम खाऊ है, आइसक्रिम खाऊ भन्यो। स्याउ काटेर ल्याउँछ खान्न। अनि आइसक्रिम त्यो सोली क्या, सोली नि ल्याएको रहेछ घर है, यस्तो डब्बामा आइसक्रिम ल्याएको थियो क्या।
अँ अँ
अनि त्यहाँबाट झिकेर त्यो सोलीमा भर्ने होइन, भरेर दिएर एकपल्ट सोली खायो।
अँ घर पकाएको भात कि जे पकाए पनि जस्तो पकाए पनि मिठो लाग्छ कि। मैले प्लेट भरि खान्छु कि मैले घर पकाएको भात चाहिँ, तरकारी जे भए पनि के जे भने घरको चाहिँ मिठो लाग्छ मलाई। मासु पकाउँदा त त्यसै मिठो हुने भयो, अरू जे पकायो भने के। आज त घरमै मात्रै हुने भयो भ्लग है। भाँडा पनि धोइसकेँ है। आमा त कता बाहिर हो? ए म मोबाइल हेर्दै हो। ल म गएँ है सुत्न, ल गुड नाइट। ल
ओ पिटीले तँलाई फोन गरेको, पिटीले
कसले? पिट्टु? अघि पिट्टुले हो
वहाँ गएर काम गरेको नि।
काम गरे अरे, अब अर्को काम गर्ने अरे फेरि। अब चाहिँ अब दुःखको काम गर्ने अरे क्या, अलिकति कुली काम गर्ने अरे क्या।
आज के खाउँ
अब चाहिँ सुखेको भन्नाले होटेलमा भनेपछि अब सुखै त होला नि।
सुकाएको धेरै आएको त
ल गुड नाइट, ल गुड नाइट, गुड नाइट।
बाहिर अल्छी भएछ एकछिन, मेरो त काम छ त्यहाँ।
ए आज खोला गएर कपडा धुन गएको।
त्यस्तो तिनवटा कपडा धोएर आउनु पर्छ। अहिले खोलामा
टोपी पनि छ त चाँडो,
जाने, पौडी खेल्ने,
तर यो कपडा चाहिँ मैले धोएको होइन कि फेरि के, मैले त्यहाँ गएको त त्यो भाइहरूले के धोइदिइराखेको के, म त डिठा भएको होइन, मैले त्यस्तो डिठा होइन, मैले आफ्नो कपडा आफै धुन्थेँ।
त्यता जित्छ भयो भने
मैले थाहै नपाइकन धोइदिइरहेछ कि त्यो भाइहरूले अनि। ल thank you है मुसी भाइ र विकास भाइ, धेरै धेरै धन्यवाद यार। तर मलाई चाहिँ म आफ्नो कपडा म आफूले धुन्छु, म अरूलाई धुन दिन्न, मलाई सक्दिनँ क्या, होला मेरो धोइदिए त भन्नै सक्दिनँ, मलाई थाहै नपाइकन धोइदिएर हो भाइहरूले, न त मैले आफै धुन्थेँ। ल
अल्छी के छ भनेर थाहा पाएर
अल्छी किन उनीहरूले दाई भनेर रेस्पेक्ट गरेर सुन्जानु अब तपाईँ अब।
अल्छीको दाइ भनेर
ल गुड नाइट आमा।
ल गुड नाइट।
तपाईँ यहीँ बस्छ एकछिन,
अन्त के सुत्न तेरो मसिना लानु दादा
म त्यहाँ मसिदान लाउँछु कि है, त्यहाँ मसिदान लाउँछु, त्यो उस पनि लाएन कि
पानी नै पऱ्यो, तेरो कपडा यहाँ धोइरहनु
म अहिले पानी पऱ्यो भने म झुन्डाउँछु।
यहीँबाट है।
अँ ल मेरो कोठामा म छिरेँ होइन। चुकुल चाहिँ यहाँ मलाई लगाइदिनु, म चाहिँ छिरिहाल्छु फेरि। हुन त अब मसिदान लाउने के उस गर्ने, मेरो हालत त्यस्तो छ, कोठाको हालत यार। म एकछिन एकदम देखाइन्छ यस्तो छ यार मेरो कोठाको हालत यार। हेर्नु यहाँ कपडाहरू लथाङ्ग, यो सब धुने कपडा त होइन, यिनीहरू सफाइ हो, पोको परेर बसिसक्यो। अनि बिस्तारामा चाहिँ तन्ना नि हालेको छैन, सिरानीमा सिरानी खोल हालेको छैन, कालो भएको सिरानीहरू पनि। अब यहाँ तन्ना र सिरानी खोल अनि मसिदानी माथि ट्याक्कै यहाँबाट यहाँ यस्तो मसिदानी छ कि मसँग दराजमा। म अब मच्छरदानी पनि हाल्छु अनि रातमा पनि हाल्छु।
यहाँ पे किसी को मारा तो था। अबे कहाँ है?
क्या चाहिए?
हाँ, ऐसा कुछ भी M4 वगैरह माल चाहिए।
रेट मेरे पे M4 है और एक स्कार इधर पड़ी है।
मैं देख रहा हूँ ना, मिल जाएगा, किसी पे तो रहेगा।
ना उससे लेना मैं स्कार थोड़ा।
मिल गया, मिल गया, चल। अरे ऑटो पड़ा है यहाँ पे, ऑटो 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 आगे ले लो। चाबी है मेरे पे, एक लेंडर भी है।
सेफ साइड के लिए ले लेते हैं।
हाँ, मैं तेरे को ओपनली देखो, कोई भी होटल में जा तेरी कोलकाता में पूरा बिल मैं भरूंगा।
ल ओके भयो यो चाहिँ होइन,
जितना भी खाना है, जो भी होटल, जितनी 5 स्टार 6 7 8 जो स्टार ही जा।
सिरानी र खोल यो भयो। अब म मच्छरदानी हाल्छु।
तुम लोग पहुंचे दोनों चला दो।
कस्तो छ मच्छरदानी? मैले लगाएको थिएन अहिलेसम्म, एकै हो, आज लगाएको ठिक लाग्यो अनि ठिक रहेछ। ल ल अनि आजलाई यति नै गर्नु पर्ला है। गर्मी भयो यस्तो यस्तो गरेको त पसिना जस्तो भयो क्या। गुड नाइट है, बाई बाई, चा है।